नेपाल अबिकशित रहनुका कारणहरु।
सबैले बेला बेलामा सोध्ने गर्छन्, कैयौँ मुलुकले विकासको फड्को मारे,
तर किन नेपाल जस्ता देशहरू पचासौं वर्ष अविकसित नै रहे?
यस विषयलाई लिएर कैयौँ किताब लेखिए अनि कैयौँ राजनीतिक परिवर्तन भए। यसो गर्दा हुन्छ कि भन्यौ, त्यसो गर्दा हुन्छ कि भन्यौ, तर हामी कंगालका कंगाल नै रह्यौँ।
आखिर किन त? यसका तीन मुख्य कारण हामी सरल भाषामा प्रस्तुत गर्न कोसिस गर्छौँ।
1. कर। आजका धनी देश जब विकासको पाइला सार्दै थिए त्यतिखेर उनीहरूको देशमा अहिले नेपालमा भएको जस्तो करको महामारी थिएन। उनीहरूले न्यून करमा देशमा उद्यमशीलता फस्टाउन दिए, निजी उद्योगहरू मौलाए अनि देश विकसित भयो। गत 20-25 वर्षदेखि बढ्दै आएको नेपालको कर हाल विकसित मुलुकहरूमा भन्दा बढी छ। अनि यस्तो चर्को करमा देशमा उद्योग धन्दा कहाँबाट उँभो लाग्छ? उद्योग बिना देश कसरी विकसित हुन्छ? उच्च करको मारमा परेको गरिब देश विकसित हुन सक्दै सक्दैन।
दोस्रो, नियम कानुन। जब आजका धनाढ्य मुलुकहरू हामी जस्तै तन्नमे थिए, उनीहरू कहाँ कुनै नयाँ कम्पनी खोलेर काम सुरु गर्न अति सजिलो थियो। कति काम त कम्पनी नखोली गर्न मिल्थ्यो। त्यो सजिलो नियम कानुनको फाइदा लाखौं उद्यमशील व्यक्तिहरूले लिए अनि करोडौं मान्छेलाई रोजगारी सिर्जना गरे। तब उनीहरूको देशले कोल्टो मात्र होइन, बरु हजारौं मिलको फड्को मार्यो। हाम्रो देश तन्नमे छ, तर यहाँ कुनै काम गर्न पर्यो भने हजारौं तगारो छन्। हामीले दात्री संस्थाहरूको आदेशमा विकसित मुलुकहरूको नियम कानुन लादेका छौँ। बामे नसारिकन हिँड्न कोसिस गरेका छौँ। हामी कहाँ त उद्यमशील व्यक्तिहरूलाई राम राज्य हुनु पर्थ्यो, तर दुःखको कुरा नेपालमा केही सानोतिनो काम गर्न अमेरिका जस्तो धनी देशमा भन्दा पनि सयौं गुणा गाह्रो छ। अनि यस्तो देश कसरी विकसित हुन्छ?
रोजगारी उद्योगीहरूले सिर्जना गर्ने हो, प्रधानमन्त्री रोजगार कार्यक्रमले होइन। खै कुरा बुझेको?
3. शिक्षा। सरसर्ती हेर्दा देखिन्छ कि आजका विकसित देशहरू सबै शिक्षित छन्। जब हामी जस्तै गरिब थिए, उनीहरूले शिक्षालाई पहिलो प्राथमिकता दिए। शिक्षित जनताले सही नेता चुन्ने, अन्यायको विरुद्ध सभ्य तरिकाले आवाज उठाउने, व्यक्ति होइन विधिको पूजा गर्ने र नयाँ वस्तुको सिर्जना गर्ने जस्ता उपहार देशलाई दिए। पढाइले बुद्धि दियो अनि बुद्धिवालहरूले अनेक उद्योग धन्दा खोले। बुद्धिजीवीहरूले देशको राजनैतिक प्रणालीलाई जनमुखी बनाए अनि बिस्तारै लोकतन्त्र बलियो हुँदै गयो। शिक्षा नै विकासको जग बन्यो। हाम्रो देशमा शिक्षालाई प्राथमिकता कहिल्यै दिएन। अशिक्षित जनता असुरक्षित छन् र उनीहरू व्यक्ति पूजाबाट आफ्नो सुरक्षा खोज्छन्। यही व्यक्ति पूजा गर्ने परम्पराले हाम्रो देशमा गलत मान्छे नेतृत्वमा पुगेका छन्। अशिक्षित जनताले बौद्धिक बहस गरेर गलत राजनैतिक परिपाटी बदल्न सक्दैनन्। देश विकसित बन्न जनताको मस्तिष्क विकसित हुनुपर्छ। शिक्षाले मात्र मस्तिष्क विकसित गराउन सक्छ। नेपाललाई विकसित मुलुकको पंक्तिमा देख्ने हो भने देशको अधिकतम बजेट जनतालाई सही शिक्षा दिनेमा खर्चिनु पर्ला।
यही तीन कुरालाई केलाई केलाई हेर्ने हो भने हाम्रो दुःखको कथा छर्लङ्ग हुन्छ। सारांश फेरि, देश विकसित गराउन न्यून कर, सरल नियम कानुन र शिक्षा नभई नहुने तीन तत्व हुन्। विकसित देशको नकल नगरौँ, हेरौँ इतिहास पल्टाएर उनीहरू गरिब हुँदा के गर्थे भनेर।
तर यो नेपाल कसले बुझ्ने? हाल भएका नेतालाई यो बुझ्न छैन। उनीहरूलाई त जे छ त्यसमै मोज छ। कुनै नयाँ पार्टी चाहियो जसले जनताबाट टिपेर सही व्यक्तिलाई नेतृत्वमा पुर्याउन सकोस् र सो व्यक्तिले सही काम नगरे टुप्पीमा समातेर पछार्ने जनतामा विवेक र अधिकार होस्। त्यस्तो विवेक शिक्षाले दिन्छ।
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि। यो देशलाई मिलिजुली लगाउँ माथि।